ल, डे 2। आज त ओहो नि, वेदर त यस्तो भएछ। अघि भर्खरसम्म कस्तो उयो थियो, अहिले त हेर पुरा हुस्सु लागेको छ त। अघि त मैले त हेर्दा त क्लियर थियो, अहिले त यस्तो भएछ त हौ, चिसो भएर पक्का गाउँघरमा जस्तो हुस्सु लागेको रहेछ हौ अहिले त। Good morning. कस्तो भयो तिमीहरूको सुताइ?
राम्रो, तर एकजनाले मलाई उठाइदियो।
के भयो? कसले?
प्रज्ञाको पेटले।
ए।
डिजिटल पेट।
हो र? मर्निङ मर्निङ ए, मर्निङ अलार्म दियो क्या हो?
करायो कि त्यो।
अहिलेसम्म इन्जोय गर्दैछ?
कस्तो रमाइलो भयो।
अब नेक्स्ट टाइम आउने नआउने? आउने हो। ल।
घर जाँदैन होला।
जान्न, यहीँ बस्छ तिमीहरू। वर्क फ्रम होम त हो, तिम्रो यहाँबाट गरे नि हुन्छ। अब चाहिँ ब्रेकफास्ट बनाउनु पर्यो। यता अन गरेर, यहाँनिर अन भन्नुभयो त्यो दिदीले, अन गर्नु पर्यो। अब कुन चाहिँ चलाउँ भने ब्रेकफास्टको लागि यता चलाउनु पर्यो। यो हुनुपर्ने। यो तातिएछ। अब मैले यहाँ फ्राई गर्नु पऱ्यो अन्डा। हाम्रो डे 2, हामी यहाँ चाहिँ ब्रेकफास्ट खाँदैछौँ, एग एन्ड ब्रेड लाइट। अब लाइट ब्रेकफास्ट खाएर हामी कहाँ जाने? एकछिनपछि वकिङ जाने। बल्ल आकाश अलिक खुल्लेछ है। अघि अहिले आकाश खुल्लेछ। अब एकछिनमा अब खाएर हिँड्ने हो हामी।
यो चाहिँ हाम्रो के अरे, बार्बिक्यू खाने बार्न।
ए, यहाँ पनि ए मिटिङ सिटिङ बस्नु होइन नि, मिटिङ सिटिङ बस्नु पनि ठिक रहेछ नि त यहाँ त। ए, कराई छ है, यति ठुल्ठुलो कराई रहेछ नि त यहाँ त। ए, पहिला कस्तो थियो भने यहाँ देखाएको रहेछ है। ए, पुरानो घर रहेछ त। बनाएको रहेछ नि त सबै यो त पहिलाको।
यो अब हाम्रो बाटो होइन, अहिले भित्र बाटोबाट भित्र पस्यो नि हामी, यहाँ तल बाटो मेन रोडबाट। यो घर यहाँ छ होइन, यो घरको पछाडिको जग्गा यो फेज 1 अहिले उनीहरूले यो कम्प्लिट गर्यो। अब त्योभन्दा अझै माथिको एरिया फेज 2, यो बाटो पारी घट्टे खोलो भनेको फेज 3 अहिले
ए, अघि पानीको उ थियो नि त, उतापट्टि देखेको थिएँ कि मैले, यो रहेछ नि त पानी धारो होइन, कुवा जस्तो बनाएको।
यहाँ हाम्रो त्यो जग्गा, यो बाटोबाट भित्र गयो भने जग्गा, यो पछाडिको पुरै ल्यान्ड रहेछ कि यो पछाडि।
अँ, त्यो जग्गा रहेछ, यो रहेछ। अनि यता पनि यहाँसम्म रहेछ क्या, किन पछाडि घरको पछाडिबाट थियो नि त नि। ए, पहिला यस्तो रहेछ एक्चुअल, यस्तो रहेछ। यो हो कि पानीको के हो बनाएको छ?
ठुलो रहेछ है जग्गा त, एकदम ठुलो रहेछ। It's beautiful.
ए, भित्र त सबै बनाएको रहेछ नि ड्याडी पहिला, हेर्नु त, यस्तो रहेछ नि त यी भत्केको। ए, पुरानो चुल्हा यस्तो रहेछ यी पहिला होइन, पहिलाको पक्का ओल्ड टाइपको रहेछ नि त। सबै रहेछ यस्तो। ल, हाम्रो छोरीहरू यहाँ आइ। ल जाम, रेडी हो हिँड्नलाई? कति बजी अहिले? 8 बजेर कति 38 मिनट गयो कि है, हेर त। ल ठिकै भएछ ल। ल जाम, अब जाम, वकिङ गरौँ। यो माथिपट्टि पनि छ क्या, त्यो प्रपर्टी, यो प्रपर्टीको के ब्याकमा। ल अब गेट खोल्नु, राइटको मात्रै खोला भयो। राखिसक्यो त्यहाँ, लक गरेर राखेको छ। अँ, यतातिर यो घट्टे खोला लेखेको छ नि, यो पनि यहाँनिर चाहिँ उयो गरेछ क्या नानु। ऊ होइन, भेजिटेबल्सहरू ग्रो गरेछ अरे ऊ त्यहाँनिर, मकै। गाउँ हो के, सेमै गाउँ त हो त नि हो। विन्टरमा त मिजरेबल हुन्छ यो ठाउँ होइन, तर समरमा त एकदम पर्फेक्ट होइन। यता पनि अरू कसैको रहेछ कि यो प्राइभेट प्रपर्टी, यतापट्टि पनि छ छिमेकी। यो फार्मको नाम चाहिँ नानु, फार्मको नाम चाहिँ यो रहेछ क्या, यो फार्मको के हो, आब्राकठा के हो त्यसो भन्ने, मलाई नै प्रोनाउन्सिएसन गाह्रो भयो। हाम्रो अर्को भिडियोग्राफर आउँदै हुनुहुन्छ उताबाट। ल ढोका बन्द गर्नुहोस्, गेट।
दुईजना युट्युबर यो पार्टीले पार्टी।
अब हिँड्ने हामी चाहिँ 8 बजेर 42 मिनट गयो ठ्याक्कै है। हामी कहाँ जाने भनेको ड्याडी अब?
अब हामी यो भिलेजबाट निक्ल्यो, यहाँ बाटोमा 50 मिटर अगाडिको चाहिँ राइट टर्न हुने, मेन रोड आउँछ। मेन रोडबाट गयो भने हिँड्दै जाउँ।
कति मिनट लाग्दछ है?
कति मिनट लाग्दो रहेछ। त्यहाँ चाहिँ रिजर्भोयर छ, वाटर ड्याम।
ए, हिजो दिदी जानुभएको त्यहीँ हो? जसो दिदी जानुभएको?
त्यहाँ जाने। अनि त्यहाँ गएर एकछिन हावा खाएर आउने। मेबी भोलि चाहिँ यसो बहिनीहरूसँग सोल्टीहरूसँग चाहिँ माथि के अरे वाटरफल जाने। त्यो चाहिँ सायद 1 घन्टा 1.25 घन्टा लाग्छ होला।
ए।
आजको चाहिँ
चिसो भएको है?
मर्निङ वक चाहिँ हामी वाटर ड्यामसम्म गएर आउने।
ल, हिजो हामी यताबाट आएको हो, अब यता जाने हामी वकिङ गर्दै। यो प्रपर्टी पनि सेलमा रहेछ।
यो पनि कति 1 मिलियन जस्तोमा छ अरे कि प्रपर्टी धेरै अरे, तर सेलमा क्या, विन्टरमा त मिजरेबल हुन्छ, जिरो
विन्टरमा त छैन, समरमा चाहिँ ठिक हुन्छ। ए, यहाँ त नजिकै रहेछ नि त घरहरू।
जानु थाहा छ हामी
हामी हिजो ड्याडी, हामी हिजो यो पास गरेको थियो नि होइन, बाटो मिस गर पास गरेर मिस गरेर गएको नि हिजो हामी यताबाट।
हिजो पास गरेर गयो नि त ए, त्यो वडाले भनेको खासमा चाहिँ यो ब्रिजलाई नागेर यहाँ बायाँ जा भनेको रहेछ कि।
ए, आइसी, एकछिन त घुम्यो नि हामी बाटो अल्मलेर, ठ्याक्क नल्याइदिएको नि हाम्रो टमटम लगाएर। अब त्यो उसले नेभिगेटर के अरे फोनको डाटा नै कले गरेन, कनेक्ट भएन, अनि टमटम लगाएको, एकछिन टमटमले अल्मलायो। जस आइपुग्यो बिचरा जसोदेले हामीलाई गाइड गर्नुभयो फोन गरेर। फेरि
I love that they all have like house
होइन,
photo यस्तो एप्पल जस्तो छ यता त, ग्रिन एप्पल। हामी यता पसेको नि ड्याडी होइन ड्याड, हामी हिजो यता पसेको होइन, यो साँगुरोबाट पसेको नि, राइट बाटै आएर छ नि त आउँदा हिजो हामी टमटमले अल्मलाएर। ल यस्तो राम्रो भयो अहिले त, मजाले आकाश खुल्यो। अघि त तुवालो लाएर गएको थियो। खाजा खाएर हिँड्ने हामी अब वकिङ गर्दै यता हिँड्दैछौँ, वकिङ गर्दैछौँ।
डेटा जोड्नु गरेको मिल्दैन उसको डेटा नै काम
यति मजा मजाको घरहरू रहेछ यहाँ, साह्रै टाढा त नरहेछ नि त त्यहाँ मात्रै एक्लो भनेको त छेउछाउमा। यो बाटो त हिजो हामी हिँडेको नि दुई तिनचोटि, ठ्याक्क मिस भइहालेको नि।
फेरि अर्कोबाट होइन, चेक गर्दा जङ्सन
यहाँबाट यस्तो रहेछ है बाटोमा। तेरो बाबु डाटा आउँछ बाबु? ए ल ल हिँड्छ
एकछिन यहाँ चेक गरौँ, किनभने यो चाहिँ ट्रिटमेन्ट गर्ने ठाउँ हो त भित्र छ होला होइन। यिनीहरू यता जस्तो लाग्छ मलाई।
हो र,
No public access.
ए नो, कहाँ लेखेको छ?
ऊ त यतातिर होला नि।
ए अँ ओके, आयो माथिबाट ओके गुड।
ए ल जा, नो पब्लिक यति लेखेछ ऊ त्यसले, यसलाई हो क्या नो पब्लिक त होइन। बाटो निकै बिजी हुँदो रहेछ बिहान बिहान भएर होला। यो फुल कस्तो तिउरी फुल जस्तो देखेको है हेर्दाखेरि। घाम लागेको कस्तो राम्रो, डाँडा डाँडा काँडा पक्का नेपालको बाटो स्याङ्जा जाँदाखेरिको बाटोहरू हिँडे जस्तै फिल भयो। थाक्यो है, थाकेछ? ल मेरोमा आइपुग्ने छ। त्यो यता एन्टी लाइट पर्छ नानु?
पर्दैन यहाँ लाइट आएको।
हो र? होइन एन्टी पर्छ, यसरी यसरी बस्ने। ल यी बिचरा जाडो भएछ न तिमीलाई भेडा बहादुर।
अहिले सेप्टेम्बर अक्टोबरभित्र आइहाल्छ।
आउँछ आउँछ, ल जाऊ, आइपुग्यो। अब ल्यायो भने यहाँ राख्नु मिल्दो रहेछ, पार्किङ गर्नु मिल्दो रहेछ होइन। गाडीमा आयो भने कोही कोहीलाई इच्छा हुन्छ नि त बिचरा हिँड्न नसक्नेलाई नि त नि होइन। गाडीमा आयो, यहाँ गाडी रोक्यो अनि खुट्टा समस्या हुँदा त गाह्रो हुन्छ नि। यस्तो रहेछ ल यहाँ हाँस हो क्या, कति मजाले हेर ग्रुप भएर खेलेछ पर। यस्तो पो रहेछ यहाँनिर। साइक्लिङ गर्न आउँदो रहेछ नि त मान्छेहरू, वकिङ साइक्लिङ है। गाडी त राख्नु मिल्दो रहेछ यतातिर। यस्तो रहेछ हेर है, हेर न, ए तर त माथि पर हाँस हेर्नु कति हो, कति मजाको रहेछ नि। त्यो हाँस हेर्नु न,
त्यही त कति
त्यहाँ यहाँनिर हाँसै हाँस यो लाइनमा चलक्कै कति धेरै हाँस है। यो त बनी बनाइ नै हो कि के हो ड्याडी, हो कि बनाएको हो?
अँ बनाएको यस्तो हुन्छ, खोला नेचुरल खोला त माथिबाट आयो होला के अरे, आएको खोलालाई उ गरेको।
बनाएको हो। अँ यहाँनिर बन्द गर्यो, ए थुनिदिएको यहाँ।
अँ
अँ यहाँसम्म ल्याउनु मिल्दो रहेछ साइडमा राखेर।
फिल्ममा के त्यो हुन्छ नि त्यो गुन्डाहरू र हिरोलाई चाहिँ लखेटेर यहाँ आएर ओ डाट लाइक लखेटेर यहाँ यस्तो यस्तो ब्रिज जस्तो कस्तोमा पुग्छ नि।
अँ
अनि यस्तो एक्सप्लोर भएर पानी
त्यो भित्र जाँदैन दिँदैन होला।
वाटर ट्रिटमेन्ट यहीँ हाल्छ नि त अफिस।
Oh, त्यही होला यो त्यो एन्ट्रेन्स।
जानु पाउँछ पाउँदैन होला त्यो भन्छ। ए ए
यहाँ आउने कि यो घरमा यहाँबाट आएको पानी छ नि, ऊ यहाँ फिल्टर गरेर उ गरेर लाने त्यहाँ हो।
अँ जान्न नदिने रहेछ।
अब पानी तल तल रहेछ जति यहाँ जान्छ।
अँ
अनि यहाँ धेरै भयो भने तल साइडबाट
यिनीहरूको आफ्नो भाषामा है लेखेको होइन, यहाँ माथिपट्टि वेल्स भाषा छ नि है, यस्तो बनाएको। ओ my God भयो। यहाँ लेखेर चाहिँ यो पानीको विषयमा जस्तो लाग्यो। पावर स्टेसन यहाँनिर एक्सेस छैन, हामी यताबाट आएको, यहाँबाट आएको, हामी यो बाटो आएको, यस्तै आएर यतातिर पस्यौँ नि हामी। यहाँ लेखेर छ नि ड्याडी, यो यसको विषयमा लेखेर छ यहाँ। टेलिबोन टर्बाइन कि
होइन, पेनी फ्यान होइन, त्यो यहाँ डाँडा छ नि त,
टर्बाइन।
टर्बाइन हो यो। Our village own green power station रहेछ नि त।
drive गर्ने त्यो
अँ, यहीँ पावर
अर्को बाटो
जेनेरेट गर्छ।
म के तलबाट
यो चाहिँ 1930sमा supply water.
ए
Talybont Reservoir was built in the 1930sमा चाहिँ to supply water Newport. The dam collects
A water dam यहाँ छ नि हामी होइन।
Water from the river
water from the river
So basically it
Carnforth and it's
Carnforth on its tributaries.
goes यसरी होइन, यसरी यो सकिन्छ होइन।
1930मा भएको रहेछ, सुरु गरे रहेछ।
then सिधै गएर त्यहाँबाट चाहिँ
हाँस त हेर न यसरी। ए त्यसरी ऊ यो घर ए
हाम्रो मान्छे नेपालमा टुरिस्ट आउँदाखेरि सगरमाथा देखेर
कस्तो राम्रो भ्यू यहाँबाट नि, कस्तो राम्रो आउँदो रहेछ यो त।
पेनी फ्यान उयो होला जस्तो लाग्दैछ मलाई, यो वरिपरि हो जस्तो लाग्छ सायद
It's not that far. Let me look it up. Basically, I saw, it was probably a dream.
Penny fan यहाँबाट
ल यहाँनिर चाहिँ यस्तो मजाको ताल बनाएर रहेछ। ताल भन्नाले अब उताबाट आएको पानीलाई यहाँ यो 1930 सालमा बनेको रहेछ यो।
कन्टेन्ट वाटर लाइक
ए यहाँ मान्छेहरू गाडीमा,
बाहिर अर्को गाडीको त्यस्तो त्यो बोटमा चढेर के बोट राइड बोटमा के अरे ट्राभल गरेर गएर अर्को साइडबाट
यहाँ मेरो बुढो, मेरो बहिनीको छोरी, मेरो छोरी छ यहाँ गफ गर्दैछन्। अब चाहिँ फर्किन लागेको हामी चाहिँ। अब यहाँबाट चाहिँ हामी जाने हो, यता जाने, यताबाट आएको हामी ब्रेकन 18 माइल।
त्यो हाई एक्सप्लोजिभ यो रोयल
अनि के हो अब होन्डुले के लेखेको
वाटर के नर्वेतिर गएर हामीले सिक्दैन त्यो। तिनीहरूको
यस्तरी फलेछ कालै हुने गरेर। अघि चाहिँ आउँदा चाहिँ अलि उकालो भयो, जाँदाखेरि ओह्रालो पऱ्यो बाटो, छिटै पुगिन्छ होला हामी। ए चरा हाँस त यसरी उडेर आउँदो रहेछ। अनि त्यहाँ गएर त्यो अघिको ताल जस्तो छ नि त्यहाँ बना हो, त्यहाँनिर गएर ल्यान्ड। हाम्रो टमटमले अल्मलाएर यता पनि गयो, यस्तो साँघुरो बाटो रहेछ। खास हाम्रो यतै रहेछ जानुपर्ने, जानु त यतै गयो भने पहिला यतैबाट आएको हामी सुरुमा, भरे म्यापले यता देखायो अल्मलायो है। एकछिन त 5-10 मिनट त घुम्यो नि मजाले कता कता। ल यहाँ घरहरू छिमेकीहरू यस्तो रहेछ यहाँ घरहरू। के भयो? हँ ए म आउँदैछु। अबर हाउस, अबर हाउस, गाउँघरको गोहिरो जस्तै। ओ त्यो भेगमा हामी चाहिँ यतापट्टि अलि यतापट्टि अब आइपुग्न लाग्यो। अघिको भन्दा छिटो आयो है हामी, किन यो अघि उकालो थियो नि त, 10 मिनट पनि लागेन भाइ अहिले त, किन बाटो ओह्रालो थियो नि त, त्यही भएर। अब यताबाट हामी जाने अब। ल यता हो लेफ्ट, यता हाम्रो घर।
कहाँ छ जाने हो?
जा म त गएँ। ल आइपुग्यो हामी
The home minister said, you were in car for 8 years, 4 years.
है। आज चाहिँ फोक्सोलाई exercise भयो।
You didn't get anything. You trying to hide it. Now you're asking me.
पकाएर राखेको दुईजनाले फेरि फिस एन्ड चिप्स लिएर आएछ।
Wales, we're in Wales.
वेल्समा fish and chips,
खानेकुरा खानु पऱ्यो नि।
fish and chips यस्तो ल्याउनु भयो त भातै पाउँदैन नि भाइ। कति मजाको दिएको ड्याडी आउनु त। कति मिठो। तिमीहरू यो खाने भात खानु होला भाइ।
हो र, मैले खाने भनेको हो।
होइन यो तिमीहरू खाऊ पहिला, यो खाऊ पहिला, भात खानुभन्दा पहिला। ल ब्रेकनको चाहिँ यहाँ म्याप पनि राखिदिएको रहेछ किचनमा,
Then I think you got एउटा चाहिँ मार्ताबाट गए नि हुन्छ, एउटा चाहिँ यताबाट गए नि हुन्छ। I don't know which one, तिमीहरूलाई देखाउँछ होला
यहाँ कता कता के के
Where
होला,
छ
do we go
किन पेनी फ्यान
भन्ने कुरा।
whatever Google Maps says.
हो नि त।
ल welcome छ हजुर। बाबा पहेँलो गाडी टाढैबाट चिनिने गाडी दाइहरूको त दामी रहेछ। गाडी त खतरा रङको रहेछ त, कलर पनि क्या दामी।
ल खै। ओहो ल हजुर, तपाईँहरूलाई पनि यहाँ यो दिनुपर्ने भयो नि त, खै यो फेरि अटोमेटिक रहेछ। ल नमस्ते हजुर।
यताबाट साइडबाट साइडबाट ल ल ल ल आउनुहोस् आउनुहोस्, welcome छ welcome छ।
ए अँ ए यहाँ रहेछ नि माथिबाट। ल ल स्वागत छ सबैलाई यहाँ हजुर। ल ल ल
ल ल आउनुहोस्। बाफ्रे कुर्ता कुर्ता भएर म हो त नि।
गाडीले गर्दाखेरि पक्का
ल ल ल ल ल नमस्ते।
ल बहिनी नमस्ते।
ल ल ल ल ल रमाइलो, अब यहाँ अब रमाइलो गर्नुपर्छ, अब तामी गेम जमाउनु पर्छ रे।
ल रमाइलो। दाइ घरबेटी भएर welcome.
हो ल आउनुहोस्।
डल्लो सल्लो पकाएर
हजुर खै मलाई दिनु दिनु भनेको, ल बोक्छु भनेको। यो पनि हो लाने। ढक्कन कहाँ गयो त यसको माथि
त्यो त खाली हो कि के हो?
छ? गरमको छ त दिदी।
ए दिदीको रहेछ कि अघि ध्यान नआँटेर उल्टाइदिएको।
अँ ए पाँचजनाको सामान अनि खानेकुरा गर्दा त अनि कहाँ पानी त यहाँ त ल्याउनै नपर्ने रहेछ नि। यहाँको पानी त ड्रिङ्किङ वाटर हो रे धाराको त। मैले त्यो के हो के भनेर त्यो तिनवटावाला ठुलो ल्याएको थियो, खान मिल्छ यहाँको त भन्नुभयो दिदीले। अँ
त्यहाँबाट उताबाट उत्तर भएन भन्ने आउँछ त्यहाँबाट गाँसो भन्छ कि एउटा टुङ्गा पनि डेड। डेड होइन? ल ठिक छ, राम्रोसँग
रमाइलो। भोलि यहीँ होला नि साई लगाएर खिच्ने।
नानी किराले खाएर
हजुर सबै किनेर खान्छ होइन यो
इस्कुसको रुख पनि रहेछ है, कति यहाँ पुगेको रहेछ, फल्न पुगेछ भाइ।
छ के यी सब इस नपुगेर होला फर्सी होइन फुपू। ए दिदी
अँ ऊ करेला नि फल्न लाग्यो।
ए करेला टुकुटी करेला त अँ
यो फर्सी त यत्रै हो भाइ, योभन्दा त बढ्दैन।
टमाटर पनि सबै कुरा भित्र नि त हो टमाटर त्यस्तै होला नि त।
ए घरि चिप्लो किरा आएर खाइदिँदो रहेछ।
चिप्ले किरा कि किरा किरा होला त यो त किराले।
किराले हो यो ढुकुरले नि खाइदिन्छ नि, ढुकुरले नि खाइदिन्छ क्या।
अँ
हजुर यो पानी टाइममा पाएको छैन, मल
अँ
हालिदिनु पर्छ क्या पानी है।
पनि पुगेन है।
कुहाएर हाल्ने हप्ता दिनमा आएर कहाँ हुन्छ र है।
ए अघि पानी लिएर आउनु पर्छ।
होइन पाइप छ यहाँ,
ए हो
यहीँ हो चाहिँ।
धारा त छ, पानी त छ यहाँ।
यसको रुख त हेर्न निकै उहाँसम्म पुगेको है।
अँ उहाँ पुगेछ। यो त होइन लौका फलेछ कि होइन, कति धेरै फुलेछ होइन फुपू, कति धेरै छ है।
हाम्रो नि फलेछ नानी लौका फलेछ, यत्रो यत्रो भएछ अहिले।
कस्तो हो त्यो घाम पऱ्यो भने त फल्दो रहेछ क्या,
तर यो गुजुमुजु भइरहेछ कि
अलि बाक्लो भएछ होइन।
यो हात र मलाई हातै मोटो
हो नि, बाक्लो
छाङ्रा पनि भन्नु ए फर्सिङ रहेछ।
भएन। अनि यो धेरै छ कि यसको रुख यो।
अँ ऊ त पहेँलो सेतो हरियो होइन, पहेँलो हरियो झन् त्यहाँ।
आउँछु नि झन् उसे कतिले
होइन यो के खालको फर्सी हो यस्तो?
ऊ त होइन मैले अस्ति देखेको थिएँ क्या त्यो आशा गार्डन भन्ने पनि थियो, देखेको थियो यस्तो होइन।
पहेँलो र हरियो हुन्छ।
अँ हेर्न अँ
एउटै रुखमा दुई थरी फल्ने भने यो त यति साह्रो फल्दा त कस्तो कस्तो हुँदो रहेछ है, आफूलाई कस्तो लाग्यो बोट यस्तो फर्सी यसरी फल्दा त।
हो त नि। बोट हेर्नु, बोट कस्तो नपताउँदो छ है। ए हेर्नु न फर्सी।
ओमदेवीको घरमा के काँक्रा अब होरेस्तै रुख छ, काँक्रा चाहिँ होरेसरी फलेको क्या,
अँ है।
अनि कति साह्रो हाँगै पछि फलेको त नि।
त्यस्तै रहेछ। ए भेन्टा धुँ यति
हिँड्नु न हिँड्नु। ऊ ऊ त्यो घेराउला, त्यो घेराउला हो
अरू
घेराउला नि रहेछ।
त्यहाँ यत्रो।
भेन्टाको रुख राम्रो भयो रहेछ।
अँ घेराउला हेर्नु न।
के हो यो त बिफरा
होइन अँ बिगेर जस्तो छ यो त।
यसलाई चाहिँ मल र पानी नमिलेको हो क्या।
यो उस पनि घेराउला।
गुल्लु गुल्लु दिदी झन् यति लामो लामो फलेको।
ए आउने बित्तिकै काम पाइहाल्नु भयो यहाँ।
पानी फलेको खानु भनेर लेखिरहेको।
ल त्यो डल्ले त कस्तो बाक्लो फलेछ नि त।
त्यही त नि। यहाँ
ऊ त्यो भित्र हेर्नु त कत्रो ठुलो ठुलो फलेछ। फेरि त्यो बोट पनि कति राम्रो हेर्नु न।
यो डल्ले कुन खालको यो खाने त
यो स्कच बोनेट होला दाइ, त्यो को के अरे अफ्रिकन होइन, अफ्रिकन होला यो स्कच बोनेट पनि।
सब्जी खाने खालको होइन? ए
यो के के नाम भने यो त उस रहेछ के स्कोपियन स्कच बोनेट भनेको रहेछ। त्यो बेसरी पिरो हुन्छ अरे।
अँ यहाँ त पानी
नयाँ काम सुरु भयो यहाँ। यहाँ जमिन किन्नु भएछ वेल्समा आएर
नानीको भ्लगमा गइहाल्छ नि।
पानी हालिदिनु चाहिँ मकै यहाँ कहिले फल्ने हो खै, खाने कहिले हो दाइ?
संसारको काँक्रोकोमा
अँ अगस्त लागिसक्यो।
अब यिनीहरूको दाइ र बहिनीलाई खेती लाएर खाने हो।
अँ खाने भयो अब।
घेराउन त मजाको भएछ त।
अँ भएछ, फल्न लागेको छ दाइ।
मोचिलो नै हालेछ।
ओहो, जरो जरोमा हालिदिनुपर्छ
हजुर कति राम्रो भएको क्या है हुन नि।
यो दुई दर्कन पानी आयो भने।
यस्तो फर्सी चाहिँ फलेको हेर्न बिचरा।
ऊ त्यहाँ नि फल्न लाग्छ, फचिलो हालेछ
अँ आफ्नो के अरे बेला भएर नि जाँदैन।
जात जमाएको।
यो त के हो स्ट्रबेरी, पहेँलो खालको स्ट्रबेरी हो कि के हो यस्तो?
अँ त्यस्तै रहेछ कि है।
आइ होइन औँसेली रहेछ है।
होइन औसेलु रहेछ।
ए ए यहीँको फर्सी रहेछ ल।
यो त अब थाहा नभएर रोपेको होला बिचरा। यो त बच्चालाई खेलाउने जस्तो भयो कि, यो त खाने त होइन, खेलाउने होला।
अँ खेलाउनु खालको रहेछ। अँ मुन्टा टिपेर खान मिल्यो होला नि यसको त है। कस्तो मुन्टा नि के हो त्यस्तो खालको हो?
त्यो त मुन्टो पनि नमिल्ने, मुन्टो नै खान नहुने हो यो, नहुने किनभने यस्तो केचक्क छ नि।
अँ हाम्रो त
हाम्रो मुन्टो त कति राम्रो हुन्छ।
पाहुनाहरू आइसक्यो घरबाट खाना के
हेलो लियो, कहाँबाट आयो?
ढिलो आउने।
हामीलाई त गाह्रो पानी हालेछ।
हो, खड्के दाइले पानी हालिदिनु पर्छ बिचरा, कस्तो ड्राई भएर
गाह्रो हो त नि, त्यही त।
अब यो चाहिँ के भनेको भने अब जो आउँछ नि
रहेछ।
ल हेर पूर्ण।
एउटा अप्सन राखिदिने घर होइन, भलन्ट्री हामी चाहिँ यहाँ चाहिँ गार्डनिङ गर्न माग्छ भने
अँ
एक्सर्साइज पनि हुन्छ नि त नि, टाइम पास हुन्छ।
होइन। अनि एउटा ऊ चाहिँ के भने आउँदा एक घन्टाको लागि चाहिँ एउटा प्लट चाहिँ सबैले खन्ने कि सुरु।
छ नि। ए
अब यस्तोबाट प्लट खनिन्छ भने त 4 हप्तामा त 4वटा प्लट बनिन्छ।
साथै त्यो कति खनिसक्यो, कतिपल्ट तोडिहाल्यो, त्यत्रो तोडी त्यहीँभित्रै कहाँ दबियो दबियो है, त्यो हुँदै भएन।
ए हो, लास्ट इयर यो त्यो गरेको नि त।
स्याहार्नै गाह्रो हुन्छ नि घाँ त्यत्रो।
जे होस् होइन, यो यस्तै माटोलाई फुकाएको भएर 2 वर्ष लाग्छ अरे कि यो।
ए त्यो हुन्नलाई।
त्यही भएर तोडिहाल्छ।
ल ल बहिनी ल सुरु है।
यता यता आउन।
ह्याप्पी बर्थडे भन्नु भएन त अनि
ए ल ल, ह्याप्पी बर्थडे भने नि,
ओहो
भाउजू तपाईँको
happy
ल ल ल
भिडियो हो कि फोटो?
के भन्ने ल?
भाउजू तपाईँको भिडियो कि photo?
Happy नेपालीको
होइन, यो के हो त?
happy Tami Camp anniversary
ल happy Tami camp, happy Tami camp
अनि त्यो भरे त हामीले ल्याउँछ नि भाइ यो
union
ल
त।
union
ल भन्नुपर्छ हुन्छ।
ए होइन कि गरौँ गरौँ।
ल ल thank you है तपाईँलाई, ल
happy Tami Camp
सबै आउने हो कि तपाईँको दुईजनामा फेरि?
बहिनीलाई, ल सबैलाई।
ल thank you. होइन, यस्तो सरप्राइज
ए म पनि हो। हे तेरि दिदी
ह्याप्पी तामी क्याम्प।
ल
त्यसो भए त घरिघरि आउनुपर्ने छ भाइ यहाँ।
हो त नि है, मिलाउनु पर्यो अब।
ल ह्याप्पी तामी क्याम्प है, कति वर्षपछि
ए हाम्रो दिदी त
ल
है तामी क्याम्प।
ल
ल फोटो खिच्ने अब।
ल
यहाँ बुद्धलाई छेक्छ।
यहाँ रहेछ नि त।
त्यो अहिले बेगनासनाथतिर जाने बाटोमा एउटा यस्तै उस रहेछ कि, त्यो चाहिँ कस्तो भने पुरा भालु बाघ बाँदर सबैको के त्यो ऊ जस्तो कि के भन्छ त्यसलाई, रियल के।
हजुर। ए हो,
यस्तोमा हामी त्यो माझी कुण्डबाट माथि जाँदाखेरि ठ्याक्कै हजुर पर्दैन त के छैन।
पुग्नुपर्छ बहिनी, दिन्छ हामीलाई। हो र
अनि ठ्याक्कै त्यो बिचमा झरेर यस्तोमा झऱ्यो अनि 100 रुपियाँ लाग्यो। अट्छ क्या
फुपूलाई भरिया बनाएछ कि क्या हो?
पुरा।
हेरौँ दुईजना अनि मेरो बुढो आउँदै हुनुहुन्छ गफ गर्दै। कति वर्षपछि यसरी सँगै बसेर गफ गर्ने मौका पाएछ।
युएको स्पेसल फोर्स
फुपू दिदीहरू दुईजना अनि यशोदा अगाडि, अनि रियो पनि छ, सरी रियो अरे ओरियो पनि छ। हामी यहाँ झर्ना छ भनेर ल्याउनु भएको जसो दिदीले।
त्यो घाममा नि झन्
खरेडी लगाएको नि गएको के को, तर यो उकालो त साह्रै थाक्ने खालको है, आस्ते तेर्मे तेर्मे गएर हिँड्दो रहेछ।
हो त नि, ठिक छ रहेछ।
ए दाइहरू पछाडि हुनुहुन्छ, म पनि छु। सिंहदरबार तलतिर पनि रहेछ हेर्नु।
जताततै।
हेर्नु न। ए अँ त नि, ए चुलै बनाएको रहेछ नि त ऊ। अँ पकाएर खाएको रहेछ ऊ। ल लेफ्ट राइट लेफ्ट गर्दै आउँदैछ हामी तामी क्याम्प ग्रुप। हो हो, कस्तो राम्रो बनाएको जस्तै रहेछ। के रहेछ यहाँ, कुर्सी रहेछ, मजाको कुर्सी रहेछ। कस्तो मजाको देखेको क्या त्यो रुख बाँचेर जा।
होला जस्तो सबै।
अरू के
के छ त्यहाँनिर चाहिँ अब खोल्नुहोस् है।
अनबक्सिङ अनबक्सिङ मेरो आइटम मात्रै ल्याउनु
ल है, ओ surprise.
Surprise.
Oh my God, so many.
unboxing
के के हो यस्तो?
त्यहाँ त सो मेनी जस्तो लाग्यो क्या मलाई पनि, सो मेनी जस्तो लाग्यो।
अनबक्सिङ यहाँ
ल हाम्रो फुपूको गिफ्ट हो फेरि यो।
हेर न यहाँ आन्टीले के के गर्नुभएको हो,
होइन, फोटो सेसन यहाँ राख्नु।
के के
लुङ्गी डान्स गर्ने हो क्या?
अनबक्सिङ के के हो?
ओहो नि
होइन साडी पनि हो।
खोलेर देखाइहाल।
रातो साडी लिएर आऊ भन्ने फेरि रातो साडी त यहाँ रहेछ है।
रातो साडी, ढाका पछ्यौरी, ल हेर भागे मानेहरू रहेछ।
ओहो अब बेर्ने होला, बेर्ने होला नि उता पनि।
ल
ल
अनबक्सिङ ल अब बेर्ने अब
अनबक्सिङ। ल ल
ल
चारजना ल झर्नु।
आमै आमै दिदीमा खाने उसले खान्छ ढि खाने छ। ए छोइपो दिदीको त खाने छ कि नि? ए छतसीको लौ न नेपाल न उहाँ थिएन वा। ए ल च्याट्टै पऱ्यो।
मान्छे यस्तो
अगाडि गएको गर्ने,
के अरे मान्छेले मुख हुने हल्कै चाहिएन अब।
अगाडि गएको गर्ने, दुईजना गएको गर्ने चाल्छ। भिडियो अन हो, अन हो, खराब छ।
नदेखिने हो। जस्तो रेडी छ, रोलिङ छ क्यामेरा चाहिँ, क्यामेरा अन छ।
ए ल ल गर्ने, ल
भयो।
खनाली सलाद नमै
घर यसो गर्ने,
जुत्ता हाजी जुत्ता चाहियो, हाजीको जुत्ता
अँ।
एक्सन।
निस्क्यो।
के कहिले त्यो टाढा हुन्छ घरको।
अँ ल त ल भयो भयो होला सही।
भेन्डी भेन्डी खोले, भेन्डी खोले, कालो भाइ, अरू के के छ?
ए फेरि
ल भयो है ल 1 2 3 गो। ल
ल हिँड्ने यसो गर्ने, बिस्तारै हिँड्ने यसो गर्ने, बिस्तारो
है फेरि
उता डाँडातिर बाँदर
माथितिर यहाँ माथि झर्नै झर्ना रहेछ। ए त्यहाँ के हो उता हेर्नु त, यो किन रहेछ?
हिँड्न बिस्तारै एकैछिन एकैछिन यता पुलको हिँड्नु, हात समातेर अलिक
ल
हाम्रो कोरियोग्राफर डाइरेक्टर, हाम्रो डाइरेक्टर है।
लाइट भयो।
भयो होइन, म यस्तो बेल्छु।
क्यामेरा त रोलिङ हो कि के?
एउटा ल एकछिन है।
भिडियोग्राफर आउनु पछाडि ल
ल बहिनी बहिनी जाऊ न, बहिनी जुत्ता नि एउटा।
ल भयो।
ल ल वेट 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 वेट
आस्ते मुभ गर्नु फास्ट भयो तपाईँको मुभ छ नि त।
हो र एकपल्ट
होइन लाइट एकदम
नहाल्नु त
अँ एकदम लाइट ठिकै छ क्या यतिको।
यतिको ठिक्क छ।
झर्नालाई बिचमा अलिकति अलिकति झर्नाले
नेचुरल लाइट।
ल हामी त्यहीँ जाऊँ। ल ल छोटे हामी तिनजनाको।
पछाडि ओढ्ने हो रे। ल यहाँ क्यामराम्यान पनि कम्ती हो र, तिन तिनजना है, तिन तिनजना क्यामराम्यान, कति भाग्यमानी दाईहरू।
ल एक्सन।
ल ल ल
तपाईँले खिच्दै गर्नु क्या।
है आनन्द आउँछ।
यहाँ
सबै पछाडि ओढिरहेछ, आइज मेरो पछाडि।
ल
ल हामी फर्किँदैछौँ यहाँबाट। फोटो सेसन निकै गऱ्यो हामीले यहाँ, रमाइलो गऱ्यो, सम्झना त हो। पछाडि हुनुहुन्छ के होइन, सल्लाह सल्लक्कै छ के अरे, त्यो सल्लक्क परेको हुने कि है बोट त यो।
त्यही हो।
ए रुख
नेपाल
कन्फर्म भएको छैन दिदी।
ठिकै हुन्छ। नभए सेप्टेम्बरको फर्स्ट
खिचौँ न, आउनु यहाँ खिचौँ न, आउनु हाम्रो
ल हाम्रो यो फोरेस्टमा टेलिबोन्ड हो के हो के अरे फोरेस्ट हामी घुमेर माथि झर्नामा फोटो खिचेर भिडियो खिचेर आयौँ।
लास्टमा चाहिँ नि
अब घरतिर जाने 9 बज्न लाग्यो होला। ल हामी घुमेर आइयो, साँझै पऱ्यो अहिले त।
अनि यहाँ चाहिँ अनि यसु बहिनीलाई है र सोल्टीलाई उहाँ पाउनु होला है। अनि सोल्टी सूर्य अनि बहिनीलाई है र साथीभाइलाई धेरै धेरै धन्यवाद। पढ्नु होला। हजुर, गर्दाखेरि प्लसलाई उ गरेको अनि उहाँले एकदम के अरे एकदम एप्रिसिएट गर्नुभयो क्या।
ल ल ल,
भन्नु।
अनि उहाँले अनि म नै लास्ट हो कि लास्ट अवसर हो क्या यसलाई
दाइ, चारवटा सोल्टीले बनाएको थियो, ढुक्क छ हामी भन्नुभयो क्या।
हामी त ढुक्कै छौँ होइन, त्यो चार
तिनजना मध्ये चारवटा टुक्का छ।
पुगिहाल्यो।
पानीलाई पञ्चुके गाईदेखि त सरस्वती त छँदैछ।
एउटा एक्स्ट्रा रहेछ नि त दाइ झन्।
100 वर्ष हाम्रो छँदैछ।
हाम्रो यस्तो छ।
बत्ती बालौँ, के गरौँ? बत्ती नबालौँ।
होइन, नबाल नि त ऊ पनि त ऊ पनि।